एउटा सत्य सुनौ, नेपालमा 90% मानिसहरू जीवनभर काम गर्छन् तर कहिल्यै धनी हुँदैनन्। किन? किनभने उनीहरू अल्छी छन्, किनभने उनीहरू मूर्ख छन्, होइन? किनभने उनीहरूलाई कसैले पैसाले कसरी काम गर्छ भनेर सिकाएन। आजको यो भिडियो मनोरञ्जन होइन, चेतावनी हो। यदि अन्त्यसम्म हेर्नुभयो भने तपाईको हेर्ने नजर आजै बदलिन्छ। नमस्कार साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। आजको भिडियोमा हामी पैसा कमाउने ट्रिक होइन, पैसा बढाउने सिस्टम सिकाउँछौँ। आजको भिडियो सपना होइन, मोटिभेसन होइन, real Nepal, real money, real स्ट्राटेजिजको बारेमा सिकाउँछौँ। Chapter first, why must people stay poor, truth bomb. नेपालमा मानिस गरिब रहनुको सबैभन्दा ठुलो कारण के हो? कम तलब, महँगी सरकार होइन। सबैभन्दा ठुलो कारण हो फाइनेन्सियल इलिटरेसी। स्कुलले पैसा कमाउन सिकाउँछ तर पैसा बढाउन सिकाउँदैन, पैसा जोगाउन सिकाउँदैन। तपाईको समस्या पैसा होइन, तपाईको सोच हो। च्याप्टर 2, बैंक, जसलाई फाउन्डेसन विदाउट ग्लेमर भनिन्छ। धनी बन्न चाहनुहुन्छ? पहिले डुब्नबाट बच्न सिक्नुहोस्। बैंकको वास्तविक भूमिका। बैंक के हो? बैंक हिरो होइन, भिलेन पनि होइन, तपाईको बडीगार्ड हो। यो बैंकले बडीगार्डको काम गर्छ। बैंकमा तपाईले एफडी, आरडी, एफडी को मतलब हुन्छ फिक्स्ड डिपोजिट, आरडी को मतलब हुन्छ रिकरिङ डिपोजिट। यो तपाईले गर्नुभयो भने तपाईको के हुन्छ त? इमोसनल सेफ्टी हुन्छ, इमर्जेन्सी फन्ड हुन्छ, डिसिप्लिन बिल्डिङ हुन्छ। इक्जाम्पल, 3000 रुपियाँ तपाईले आरडी 15 वर्षसम्म गर्नुभयो भने तपाईको बच्चाको भविष्य उज्जवल हुन्छ, राम्रो बनेर जान्छ। तर तपाईले के गल्ती गर्नु हुँदैन? तपाईले सबै पैसा बैंकमा राख्नु पर्दैन, राख्नु हुँदैन। अनि गर्नुपर्छ के? तपाईले यो बैंकलाई बेस बनाउनु पर्छ, अनि के हुन्छ त? राम्रो हुन्छ। च्याप्टर 3, शेयर मार्केट, जसलाई मनी साइकोलोजी गेम भनेर भनिन्छ। शेयर बजार पैसा कमाउने ठाउँ होइन, शेयर बजार भावना कन्ट्रोल गर्ने ठाउँ हो। नेप्से रियालिटी के हो त? आइपिओ, जसलाई इन्ट्री गेट भनिन्छ। सेकेन्डरी मार्केट, जसलाई माइन्ड गेम भनिन्छ। क्राउड बेच्दा डर, क्राउडमा किन्दा लोभ हुन्छ। इन्भेस्टर भनेको के हो? भिडको उल्टो हिँड्ने मान्छे हो। अनि यसको केही गोल्डेन रुल्सहरू हुन्छ। लोन लिएर शेयर किन्नु हुँदैन, फेसबुक गुरुको कुरा सुनेर शेयर किन्नु हुँदैन। तपाईले के ध्यान दिनुपर्छ? कम्पनी, प्याटर्न्स र टाइमलाई चाहिँ तपाईले म्यानेज गरेर मात्र शेयर किन्नु पर्ने हुन्छ। च्याप्टर 4, म्युचुअल फन्ड, जसलाई साइलेन्ट वेल्थ मेसिन भनिन्छ। सबै लडाई आफै लड्नु पर्दैन। स्मार्ट मान्छे आर्मी बनाउँछ, आफै युद्धमा लड्न जाँदैन, आर्मीलाई पठाउँछ। त्यस्तै हो तपाईको म्युचुअल फन्ड। यो म्युचुअल फन्डमा चाहिँ प्रोफेसनल ब्रेन हुन्छ, रिस्क स्प्रेड हुन्छ, टाइम बचत हुन्छ यसमा। इक्जाम्पल, तपाईले 1500 को प्रति महिना एसआइपी गर्नुभयो भने 20 वर्षसम्म गर्नुभयो भने रिटायरमेन्ट विथ डिग्निटी, एकदम रिटायरमेन्ट पछिको जुन तपाईको अवस्था हुन्छ एकदम राम्रो हुन्छ, सुखमय हुन्छ। त्यसैले यो के छ त? एकदमै राम्रो छ। यो लेजी होइन, स्ट्राटेजिक हो। च्याप्टर 5, रियल एस्टेट, जहाँ time plus patient equal to gold हुन्छ। नेपालमा धनी बन्ने सबैभन्दा पुरानो तरिका जग्गा हो। यसको वास्तविकता के हो त? जनसङ्ख्या बढ्छ, जग्गा चाहिँ बढ्दैन। इक्जाम्पल, आजको खेत भोलिको सहर। तर यसमा डेन्जर जोनहरू पनि छन्, जुन जोनहरूलाई तपाईले एकदम ध्यान दिनुपर्छ, तपाईलाई त्यसको ज्ञान हुनुपर्छ। कागज, बाटो, कानुन, यसको तपाईलाई ज्ञान हुनुपर्छ। गलत जग्गाले जिन्दगी फसाउँछ। च्याप्टर 6, बिजनेस, जसलाई कम्फोर्ट जोन किलर भनेर भनिन्छ। नोकरी सुरक्षित छ तर सीमित छ।
यो तपाईको बिजनेस रियालिटी के हो त? बिजनेसमा रिस्क हुन्छ, स्ट्रेस हुन्छ, फेलियर हुने सम्भावना हुन्छ, तर control plus freedom plus scale पनि हुन्छ। यसको वास्तविकता, नोकरीमा तपाई समय बेच्नुहुन्छ, व्यवसायमा सिस्टम बनाउनुहुन्छ, सिस्टम। च्याप्टर 7, एग्रिकल्चर, जसलाई Nepal's hidden billion dollar sector भनेर भनिन्छ। भन्छ खेती यो गरिबको काम हो, त्यही कारणले यो देश के भएको छ? गरिब छ। यसको रियालिटी के हो त? Import bill massive, demand guaranteed, government support। अनि कुन कुन मोडलमा हामीले यो एग्रिकल्चरमा काम गर्न सक्छौँ त? हामीले डेरी, गोट फार्मिङ, ट्युनेल भेजमा चाहिँ काम गर्न सक्छौँ। माटो सस्तो छ, सोच महँगो हुनुपर्छ। च्याप्टर 8, गोल्ड, जसलाई वेल्थ प्रिजर्भर भनेर भनिन्छ। सुनले धनी बनाउँदैन, तर धनीलाई गरिब हुन दिँदैन। यसको रोल, यसको भूमिका के हो त? इन्फ्लेसन हेज, क्राइसिस ब्याकअप हो। तर अहिलेको अवस्थालाई हेर्ने हो भने अहिले यो हाम्रो नेपालमा चाहिँ अथवा विश्वमै यो सुनको भाव आकाशिदो अवस्थामा छ। यो इन्सुरेन्स जस्तै हो, नाफा होइन, सुरक्षा दिन्छ। तर अहिलेको अवस्थामा त्यस्तो छैन। अहिले त जुन पहिला किनेको थियो, अहिले बेच्दाखेरि त उसले धेरै नाफा चाहिँ कमाउने अवस्था आइसकेको छ। च्याप्टर 9, डिजिटल स्किल, जसलाई 21st century wealth भनेर भनिन्छ। आजको युगमा सबैभन्दा शक्तिशाली मान्छे को हो? जससँग मोबाइल, स्किल, इन्टरनेट छ। हो, जुन मान्छेसँग मोबाइल, स्किल, इन्टरनेट छ, त्यस्तो मान्छेहरूले चाहिँ युट्युब, फेसबुक, फ्रिलान्सिङ, अनलाइन सर्भिसमा चाहिँ काम गरेर राम्रो आम्दानी गरिराखेको छ। यसमा SIP equal to borderless income भनेर भनिन्छ, skill equal to borderless income भनेर भनिन्छ। Chapter 10, cooperative, trust but verify। सबै सहकारी चोर होइन, तर आँखा चिम्लेर विश्वास गर्नु आत्महत्या जस्तै हो। तपाईले सहकारीमा चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि त्यसको अडिट, ट्रान्सपेरेन्सी, ट्र्याक रेकर्ड सबै कुराहरू हेरेर मात्र लगानी गर्नुहोला। Final chapter, one rule that changes everything। धनी बन्नेहरू सबै कुरा गर्दैनन्, उनीहरू एक दुई क्षेत्रमा फोकस गर्छन्, लङ टर्म खेल्छन्, इमोसन होइन, सिस्टम बनाउँछ। डाइभर्सिफिकेसन पछि त्यसको फोकस आउँछ। 10 वर्षपछि यो भिडियो सम्झनुहुनेछ कि पस्तोको साथ कि धन्यवादका साथ। आज निर्णय नगरे भोलि कारण खोज्नुहुन्छ। कमेन्टमा लेख्नुहोस्, म आजबाट इन्भेस्टर माइन्डसेट रोज्छु। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यो च्यानलमा हामी सपना बेच्दैनौँ, भविष्य डिजाइन गर्छौँ। धन्यवाद। जय नेपाल।